हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। दाजु नमस्ते।
नमस्ते।
के छ, असिन र पसिन छ त, के हो यो कर्म?
म एकदम काममा व्यस्त थिएँ।
के काममा छौँ हामी?
हामी यो चामल कुट्ने।
हजुर, यसलाई हामी कुन कुन ठाउँमा के छौँ यो जानकारी दिनु होला।
यो हाम्रो बराफेदी लुखी एकमा पर्छ, उहाँको।
नुवाकोट बराफेदीमा छौँ। प्यारो दाई हुनुहुन्छ विनोद लोहनी, नाम भन्नु भएन दाईले,
विनोद लोहनी।
मैले परिचय दिइरहेको छु। वास्तवमा दाईले चाहिँ धेरै समयदेखिबाट एउटा युवा व्यवसायी, यहाँ चाहिँ पहिला कुखुरा फार्म राख्नु अनि भनिदिनुहोस् त।
कुखुरा कुखुरा फार्म राखियो।
हजुर,
त्यसबाट त्यो ठिकै ठिकै राम्रै भएको थियो।
नराम्रो नि भएको थिएन।
नराम्रो भएको थिएन, राम्रै भएको थियो।
मैले अहिले अगाडि चाहिँ अलिअलि के अरे ऊ नि भयो कि अलि त्यसपछि नि हरेस नखाएर चाहिँ नेपालमै यसो गर्नुभयो भन्ने कुरा आउँछ है हाम्रो यहाँ भिडियोमा।
होइन, ठिकै भएको थियो, त्यो नराम्रो थिएन।
नराम्रो थिएन,
भए पनि त्योभन्दा यो राम्रो लागेर चाहिँ यो पेसा रोजेँ मैले।
दुःख झम्मार धेरै थियो है कुखुरामा चाहिँ, गाह्रै रहेछ है।
राम्रो थियो, गाह्रो थियो जस
व्यवसाय गर्दाखेरि जे गर्दा नि खास त वास्तवमा गाह्रो छ।
गाह्रो छ, तर यो पनि गाह्रै हो, तर त्यो कुखुराभन्दा चाहिँ यो जस सजिलो छ।
दाइ एउटा कुरो भने ल, हजुर मास्क नलाइकन चाहिँ काम नगर्नु, मेरो एउटा रिक्वेस्ट हर्टली, किनभने यस्तो धुलो अब यहाँ हेर्नु होला, यो चामल, यो धान, गहुँ हाम्रो के के कुटिन्छ?
यहाँ हाम्रो मकै गहुँ भनौँ न पिसानीमा चामल र भइगयो, त्यति नै हो।
हजुर हजुर हजुर। र न्यु खोज्यो भने चाहिँ मान्छे पनि कुटिन्छ भन्ने छ हाम्रो एउटा नारा।
त्यहाँसम्म चाहिँ नजाउँ है।
नजाउँ रमाइलो के, किनभने न्यु खोज्ने झगडा गर्न आउने कोही कुरा हुन्छ नि, त्यस्तो त भयो भने मान्छे कुटिन्छ भन्छ। हामी त्यस्तो कुट्ने परिपाटीका त छैनौँ, उल्टो कुटाइ खाने पार्टीका छौँ होइन। अनि त्यो भएर एउटा रमाइलो हाँसो खेलो। वास्तवमा चाहिँ यसरी चाहिँ नेपालमै एउटा व्यापार व्यवसाय उद्यम आफ्नो व्यवसाय चलाएर जीविकोपार्जन गरेर आफ्नै माटो आफ्नै आँगनमा बसेर दाइले आफ्नो परिवारलाई माया गर्दै परिवारसँग यो बिल्कुलै समाजसेवा दाइ, विशेष गरी दाइ आफैमा एउटा सामाजिक कार्यमा पनि धेरै अग्रसर हुनुहुन्छ।
समाजसेवा जस्तै भनौँ न एउटा।
जुनसुकै कार्यहरू हुँदाखेरि समाजमा धार्मिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, बिहा व्रतबन्ध गाई यस्तो हुँदाखेरि दाइ खाना पकाउनदेखि लिएर सरसफाइ गर्ने, कोहीलाई के पऱ्यो भने राति 12 बजेर 12 मिनटमा पनि निस्केर दाइ एक्टिभ भएर लाग्नु भएको छ। दाइ युवा हाम्रो यो अहिले हरेक ठाउँमा जाँदाखेरि युवाहरू भेट्न गाह्रो छ दाइ, त्यस भएर दाइले नै एउटा नेतृत्व गरेर ठाउँलाई यसरी जगेर्ना गरेर आफ्नै ठाउँमा यसरी हामी दाजुभाइ त एउटा छिमेकी पनि छौँ। दाइको घरमा पाकेको बाख्रा हाम्रो घरमा पुग्छ, हाम्रो पाकेको घरमा यहाँ पुग्छ। त त्यस कारणले गर्दाखेरि पनि दाइको हरेक काममा म एकदमै निकै नजिकबाट निहालिरहेको छु। दाइको कामप्रति म एकदम नतमस्तक छु, किनभने विगतदेखिबाट नै राम्रो काम गरेर व्यापार व्यवसाय त्यो कुखुराबाट भएन भने यतापट्टि पनि गर्नु भने नै एउटा सफलता हो नि दाइ, होइन?
हो,
अहिले अनि हजुरहरू पनि अब नजिक पर्नुहुन्छ अथवा त्यस्तो हुनुहुन्छ भने यो धान कुटेको मकै कुटेको त सबैले देखिरहनु भएको छ, घट्टादेखि लिएर हामी गाउँघरमा हुर्केको मान्छे सबै थाहा छ। तर मलाई यो अर्ग्यानिक भिडियो चाहिँ मैले हजुरहरूलाई धेरै पछि चाहिँ म धान कुट्न यस्तो मिलिरहेको थिएन, आउनु परिरहेको थिएन भनौँ न, भन्नु मिलेको थिएन भने अब आउनु बा आमाले दुःख गर्ने, अब हामी खाने भइरहेको थियौँ अलिकति, त्यस कारणले गर्दा त्यो वास्तवमा गाह्रै छ। दाइलाई के भन्छु भने यो स्वास्थ्यसँग चाहिँ अलिकति मास्क र लुगाहरू लाउँदाखेरि अलिकति विचार गरेर दाइ आफूलाई अलिकति आफूलाई बचाउनु पनि भन्न चाहन्छु, धुलोहरू अलिक उड्छ। र बाँकी भिडियो कस्तो हुन्छ, धान कसरी कुटिन्छ, फलिन्छ र कसरी धोक्रोमा हालिन्छसम्म हामी यति वृत्तान्त सबै देखाउँदै हामी भिडियो देखाउँदैछु, हजुरहरू हेर्नु होला। धान यसरी यहाँ चाहिँ नुवाकोटमा चाहिँ यसरी कुटिन्छ, तपाईँहरूको ठाउँमा कसरी कुटिन्छ त्यस्तै कमेन्ट गर्नु होला र कुन ठाउँबाट हेर्नु भएको छ र त्यो पनि भन्नु होला। र नयाँ हुनुहुन्छ भने च्यानलमा फलो अथवा सब्सक्राइब गर्नु होला भन्दै अगाडिको अब हाम्रो पछाडिको भिडियोहरू हेर्नु होला है त दाइ।
हस् त, शुभरात्रि।
ओके ल, दाइलाई पनि शुभकामना छ। अगाडि अब हाम्रो धान कसरी कुटिन्छ हेरौँ है त, पछाडि पछाडि धानहरू छ, धोक्राहरू, अब त्यो हेर्नु होला। ओके, यसरी निरन्तर कर्ममा लागेर मेहनत गरिरहनु भएको छ। हेर्नुहोस्, कर्म गऱ्यो भने नहुने केही रहेनछ। दाइ काममा मस्त बिजी हुनुहुन्छ, काम भ्याइने भ्याइने छ है, राम्रो छ, ग्राहकको सन्तुष्टि छ नि होइन?
एकदम बिजी, राम्रो छ
ग्राहकको सन्तुष्टि तपाईँको चाहना होइन?
एकदम।
अब यसरी अब प्रशोधनको लागि चाहिँ यतापट्टि अब यसले चाहिँ ब्राउन राइसलाई चाहिँ ब्राउन राइसबाट यतापट्टि ल्याएको छ। यो म के रहेछ दाइ, यो चाहिँ किन अब यता किन लिएर गएको?
यसलाई पालिस लाउनु,
पालिस लाउने
उज्यालो बनाउनु भनौँ न, सफा गर्ने हो।
भनेको सफा गर्ने, त्यस्तो केमिकल हाल्ने होइन, यसलाई चाहिँ सफा गरेर ढुटो निकाल्ने भन्छ नि।
होइन,
अब यहाँनिर चाहिँ अब यो चरणमा पुगेको रहेछ होइन, यो ब्राउन राइस हो, फेरि यो चाहिँ ब्राउन राइस हो, पालिस भनेको अर्थ हेर्नुहोस् है त। वाउ, त्यसलाई हो ब्राउन राइस,
यसलाई ब्राउन राइस भन्छ, ब्राउन राइस यो भन्छ। अब अर्को चामल चाहिँ व्हाइट निकाल्नुलाई।
ए व्हाइट बनाउने रहेछ, नाइस। ल हेर्नुहोस् है त, अब यसलाई यो brown rice, oh my god, brown rice भनेको त यो रहेछ नि त। यसलाई चाहिँ अझ नफलेकोलाई ब्राउन राइस भन्छ।
छ फेरि यार, यसरी कर्म गरिरहनु भएको छ यार, मजा आउँछ। यस मजा आयो दाइ, गुड गुड। यो चाहिँ छुट्टै एकजना कसको यो त्यति लिएर अब एकजनाले यता यता भ्याउन गाह्रो हुन्छ, त्यही भएर पालै पालो। ए ल हेर्नुहोस्, अब यो चाहिँ धानका बोराहरू पालै पालो यसरी टिपिन्छ, के अरे यसरी कुटिन्छ। कोहीको धेरै कोहीको थोरै हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ यो विधि। यस यस दाइ मास्क त लाउनु पर्छ यार,
मास लाउँथ्यो अनि अब एकछिन आउँछु म।
दाइ लाउनु पर्छ यार, मिल्दैन यो भएन बुढो, धुलो त बिरामी हुन्छ मान्छे, यस्तो हुँदैन बुढा। यो खाएको यहाँ जाँदैन, मास्क लाउनु है, भाइको सजेसन मान्नु। पहिलो चरण के भन्छ यसलाई? यसलाई कुन चरण?
हस्कर हस्कर हस्कर।
हस्कर गरे। अब यसपछि के?
पुरुष चामल निकाल्ने हो, पालिस लाउने।
पालिस लाउने। ल ब्राउन राइस पछि चाहिँ यसलाई पोलिस गरेर चिटिक्क सेतो ह्यान्डसम ब्युटिफुल ए के पार्ने हो होइन। तर यो चाहिँ फेरि स्वास्थ्यको लागि चाहिँ ब्राउन राइस एकदमै स्वस्थकर हो। तर पनि यसलाई चाहिँ अलिकति हाम्रो आँखाले अलिकति सफा चिटिक्क सेतो चिटिक्क कलरफुल खाने बानी भएको कारणले गर्दाखेरि हो। तर अब यसपछि चाहिँ यहाँबाट चाहिँ है, यहाँबाट उ गरिन्छ, यहाँ ढुटो निकालिन्छ हो, ढुटो यहाँ बस्छ। ल हेर्नुहोस्, यो चाहिँ निकै यो पछिल्लो टाइमको अपडेट हो कि दाइ? यो पछिल्लो टाइमको अपडेट हो कि पहिले देखाएको थियो?
बलि थियो।
थियो है। अब भटाभट स्टेप बाई स्टेप पालो आउँदैछ। यस यस ल हेर्नुहोस्, अब यसरी कार्यहरू भइरहेछ। रात्रिकालीन समयमा पनि अनवरत रूपमा खटेर सेवा दिइरहनु भएको छ। यो सेवालाई उच्च सम्मान छ। राति बत्ती गएपछि पनि हो हेर्नुहोस् फाइन भइसक्यो। उठेको यसरी आउँदैछ। कोही बेला फिनिसिङ हुन्छ। ल यो फाइनल हो, यसपछि सकियो।
होइन,
ल मजा आयो है, यस मजा आयो। मिठो छ। यो पनि चलाउने हो। वाउ, यसरी सुन्दर चामल बन्छ। त्यो फाइनल भइसक्यो दाइ, फाइनल है, गुड।
होइन, एकदम फाइनल भयो।
यसरी फाइनल भएपछि लाइन छौँ हामी।
अब
यस होइन?
अँ, बनाइदिनु।
यस, नाइस। यो भाँडाको आधारमा हो, भाँडाको आधारमा हो। यसरी चाहिँ सफा टक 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 यो चामल हेर्नु कति राम्रो छ, रातो भएको छ। नाइस। कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनु होला। ए बाई।